यो चाहिँ 700 रुपियाँको यत्तिकै साथीहरू।
700 रुपियाँको यति हो साथीहरू। फर्स्ट बाइट है।
लास्टै मिठो छ साथीहरू।
जान्छु म त सरर। Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
साथीहरू, आज फेरि हामी आइसकेका छौँ दामी च्यालेन्ज होइन है, आजको चाहिँ हाम्रो मुकबाङ च्यालेन्ज रहेको छ।
साथीहरू,
मुकबाङ च्यालेन्ज हुन्छ र मुकबाङ मङबाङ हो कि मुकबाङ हो भिडियो होइन साथीहरू।
मुकबाङ।
So guys, after a long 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 time पछि हामी फेरि आइसकेका छौँ आफ्नै पुरानो सेटअपमा होइन। अस्ति अस्ति हामी बर्दियातिर थियौँ, त्यो भएर चाहिँ हामीले out of country
A out of country, अनि त्यसपछि भिजा लाग्यो गयौँ।
आउट अफ च्यालेन्ज गरेको थियौँ होइन, हाम्रो सेटअपमा गर्न पाएको थिएनौँ।
आउटडोर च्यालेन्ज भन्छ,
त्यही outdoor channel,
outdoor challenge.
Outdoor challenge गरेको थियौँ। अब फेरि हामी आइसकेका छौँ आफ्नै सेटअपमा साथीहरू। आज किन खुसी छौँ हामी भन्नुहोस्?
ये Because यहाँ चाहिँ हामी दुई बुढाबुढीको फेभरेट फेभरेट कुरा रहेको छ र स्पेसल कुरा भनेको चाहिँ यो।
यस,
ओ my God, यो चाहिँ 700 रुपियाँको यत्तिकै साथीहरू।
700 रुपियाँको यति हो साथीहरू। यो चाहिँ के हो भनेर दङ पर्नु होला। यो चाहिँ prawn sea food
sea food prawn. अब धेरै यतातिर तपाईँहरूले खोजे जस्तो सी फुडहरू त पाएनौँ। हजुरको डिमान्ड चाहिँ एकदम धेरै नै आयो कि दाई दिदी प्लिज सी फुड च्यालेन्ज गरौँ न भनेर भन्नुभएको थियो होइन। बट हामीले चाहिँ खोज्यौँ, धेरै नै खोज्यौँ, तर पाएनौँ। हामीले चाहिँ त्यो मात्रै पायौँ।
पाएन।
सो त्यही भएर चाहिँ दुई बुढाबुढीले सी फुड विथ आफ्नो फेभरेट फुडहरू लिएर आएका छौँ।
यस, black bean favourite, यो चाहिँ मेरो करेन्ट फेभरेट।
यो चाहिँ मेरो black bean favourite. ए
कति डिफ्रेन्ट साथीहरू, 50 रुपियाँको 100 रुपियाँको दुईटा, यो 400 रुपियाँको दुईटा।
100 रुपियाँको एउटा हो त्यो,
100 रुपियाँको दुईटा, यो दुई प्याकेट 100 रुपियाँको, 50-50को।
हो र? ए
अनि यो 100 रुपियाँको, यो 200 रुपियाँको एउटा पर्छ नि त। अनि यहाँ रहेको छ हाम्रो पास्ता साथीहरू। यति हो हामीसँग चाहिँ। आज मस्तले खानुपर्ने हुन्छ किनकि यस्तो राम्रो चिजहरू छ नि त हामीसँग नयाँ पहिलोचोटि, त्यो भएर चाहिँ हामीले च्यालेन्ज गरेनौँ साथीहरू।
ए
यसलाई टेस्ट लिएर मजाले खाने हो।
फिल लिएर हजुरहरूलाई भन्छौँ।
यस, मैले बनाउने बेला पनि यो टेस्ट गरेको छैन, नुन लाग्यो कि के लाग्यो कस्तो भयो केही थाहा छैन मलाई। जस्ट मैले बनाएको मात्रै हो, किनकि मैले हजुरहरूको सामने नै यसरी मजाले क्यामेराको अगाडि टेस्ट गर्ने भनेर के कस्तो हुन्छ भनेर फर्स्ट टाइम हो साथीहरू।
ए झिँगे माछा नखाएको त होइन साथीहरू, हाम्रो गाउँतिर सानसानो झिँगे माछा त खाएको, बट यो चाहिँ अलिक ठुलो छ नि त।
ल हेर्नु,
सो that अब चाहिँ खाँदैछौँ कि अब कस्तो हुन्छ खाने हो त बेबी?
ल जानु एकचोटि हेरेर आउनु पहिला।
ल
ल साथीहरू, अब चाहिँ हामी छिटो खानुपर्ने हुन्छ, एकदम धेरै भोक पनि लागिसकेको छ। अब खाऊँ है त।
ल एकदम बवाल पाराले।
ल,
ल आज चाहिँ दुई
मलाई त फेरि सुरुमै चाउचोमै जान्छ कि फेरि हात, फेरि चाउचो देख्यो भने त म त कन्ट्रोलै गर्न सक्दैन हौ।
आहा
फर्स्ट बाइट है।
आज मौसम पनि यस्तो राम्रो छ साथीहरू, कुरै छोडिदिनु क्या। मलाई एकचोटि यो ट्राई गर्नु मन लाग्यो बेबी।
त्यही भएर हामीले चाहिँ बिहान बिहान भिडियो बनाएको आज, नभए त गर्मीले मार्छ साथीहरू। कस्तो हुन्छ?
मिठो हुँदो रहेछ।
मलाई फेरि टेस्ट गर्न पनि अर्कै अर्कै लागिरहेको कि कसम।
होइन बेबी, साँच्चै मिठो छ। एकचोटि खाइहेर न, लास्टै मिठो छ साथीहरू। है मिठो छ है, मिठो छ। कस्तो लाग्यो? अनेस्ट रिभ्यू, अनेस्ट। मलाई चाहिँ मिठो लाग्यो।
ठ्याक्कै त्यो प्राउन हामीले फुराएर खान्छौँ नि, त्यस्तै हुँदो रहेछ है।
पापड। आहा बवाल।
मिठो, मलाई त्योभन्दा चाउचाउ मिठो लाग्यो।
एकचोटि अब पास्ताको हालत फेरि यस्तो छ है साथीहरू, प्लिज don't mind. मेरो बुढीले अर्को बनाउँछु नि त भनिरहेको थियो, ठिक छ केही छैन, हाम्रो भ्युवर्सहरू हुनुहुन्छ नि त, माया गरिदिइहाल्नुहुन्छ भनेर।
धेरै पाकेको छ कि उमाल्ने बेलामा।
आहा पास्ता पनि यति टेस्ट त फेरि बब्बाल छ क्या फेरि। पास्ता पनि पिरो छ।
यसमा फेरि मैले भेनेगर के हो त्यो सोया सस, टमाटर केचप सबै लगाएर बनाएको, गुलियो गुलियो टाइपको पिरो छ।
पास्ता अलि ऊ त्यो खुल्न मात्रै पाएन, बाँकी चाहिँ पास्ताको टेस्ट चाहिँ एक नम्बर छ। हाम्रो लोकल स्टाइलले हो साथीहरू यो चाहिँ।
खाएँ मैले। आउ यसले होइन, हेर्नु न खाने कता लगो,
ओहो कता लगो नि खाने
यहाँनिर खसेको त हो नि। कहाँ त्यत्रो 400 रुपियाँ फाल्ने कुरो हुन्छ बेबी।
नगर के बेबी यस्तो अत्तिबित्ति त।
मैले टिपेर खान लाग्थेँ नि, तर कस्तो अर्को अर्को लाग्ने होइन यो।
मलाई चाहिँ मिठो लाग्यो।
यो पनि पिरो छ
यो पास्ता पिरो छ। लास्टै मिठो, पिरो पिरो, एकदम स्पाइसी
साथीहरू।
सी फुड।
के साह्रो पिरो भएको, धेरै पछि खाएर क्या हो।
लास्ट पिरो, बवालै पिरो छ। पिरो
पास्ता पनि पिरो भएर मरेछ क्या फेरि।
यो झन् पिरो छ।
यो कति पिरो छ, बरु यो धेरै पिरो छैन।
हामीले आजभोलि त्यति च्यालेन्ज पनि गरेको छैनौँ नि त, त्यही भएर लास्ट पिरो भइरहेको क्या।
यो खाना छोड्यो भन्दा साथीहरू पिरो हुँदो रहेछ के। भिडियो बनाइराख्यो खाइराख्यो भने हुन्छ, नत्र पिरो हुने। पास्ता पिरो भएछ झन्, रनक्कै बनाएर। आमामा कत्रो खुर्सानी हालेछु र मैले, थोरै हाले जस्तो लाग्यो खुर्सानी।
पास्तामा भर्खर के खाना लागेको थियौँ साथीहरू, स्टोरेज पनि फुल भएछ। स्टोरेज फुल भएको भन्दा नि आफै अफ भयो कि है।
के भयो खै, आफै स्क्रिन अफ हुने समस्या भइरहेछ के।
अनि इभन हाम्रो त्यो पल्साको भिडियोमा जब हामी पल्सालाई भेट्न गएको थियौँ होइन, उहाँलाई भेट्न जाँदाखेरि त्यति बेला पनि उहाँले रेकर्ड गरिराख्नु भएको थियो, अफ भइरहेको थियो कि आफै।
आफै भइरहेको थियो। अनि फेरि अर्कोचोटि पनि दिएको थियौँ, फेरि रेकर्ड भएन भनेर।
फेरि त्यति बेला दिने बेला नि अफ भयो। अनि लाइट पनि गयो साथीहरू। के के गर्दा गर्दा आजको यो च्यालेन्ज यसरी सुकेर जान लाग्यो। जे भए पनि अब च्यालेन्ज चाहिँ गर्नुपर्छ।
अँ के के गर्नु,
च्यालेन्ज भन्न आउँछ उ त्यो मुकब्याङ आजको मुकब्याङ दाइ।
मुकबाङ हो। बत्ती गएर बत्ती आयो 10-15 मिनटपछि, अनि यो यत्तिकै राखिरहेको थियौँ हामीले होइन। हामीले केही तलमाथि गरेको छैनौँ, हजुरहरूले देख्न सक्नुहुन्छ यो सबै होइन। अब फेरि स्टार्ट गर्छौँ साथीहरू। बत्ती गयो नि त अँध्यारोमा के गर्ने भनेर हामीले चाहिँ कुरेर बसेको थियौँ बत्तीलाई।
फोन फेरि अफ हुनसक्छ साथीहरू, हामीले त्यसको समस्या छिटै नै हल गर्नेछौँ। इभन हामीलाई भ्लगमा पनि धेरै गाह्रो भइरहेको छ कि होइन।
त्यो स्क्रिन अफ हुने भइरहेछ कि खै के भएको त्यो। हामीले चाहिँ आइफोन युज गर्न नजानेर हो कि।
यस
फेरि भयो कि हेर्नुहुन्छ कि एकछिन
बसेन होला साउन्ड त आएन, कुडुक्क गरेर साउन्ड आउँथ्यो, फेरि एकचोटि हेरेर आउँछु।
गरेन गर्नु। ल
अघि त मैले यति ठुल्ठुलो घाँस खाइरहेको थिएँ है।
यो त मलाई लास्टै पिरो भयो क्या यो खानु तपाईँ यो ल्याउनु मलाई।
ल त्यस्तो पिरो छ, पिरो फेभरेट होइन।
अनि हो तर धेरै पिरो भयो, धेरै बेसी खाएर। यसमा फेरि मजाले घिउको बास्ना आउँछ फेरि। फेरि गयो। के हो यो बत्तीको पारा पनि छ्या।
म झ्याल खोलेर आउँछु है।
अच्छा
अलिअलि आज सकौँ अब यति। यस्तै छ साथीहरू,
हे भगवान्, भिडियो बनाउनु नि गाह्रो छ हौ साथीहरू,
यस्तै छ। लोड सेडिङ चालु भयो क्या साथीहरू नेपालमा। अब
गर्मी लाग्यो नि त।
आज हाम्रो सी फुड मजाले फिल लिएर खानै पाइएन है। अब लाइट गयो भने खान पाइन्न, नै लाइट भएन फोन अफ भयो भने खान पाइन्न, नन स्टप।
पास्ता चाहिँ हामी खान सक्दैनौँ साथीहरू, किनकि पास्ता मसलामा पनि पिरो, अनि त्यो ग्रिन चिल्ली के के हुन्छ नि त तिनीहरू पनि हालिदिएको मैले, लास्टै पिरो भयो, ओभरै पिरो भएछ। ल चाउचाउभन्दा पनि पिरो भएछ, गाह्रो भयो। यो नै एकचोटि खायो भने पुरै स्वाँ सग्राइन्छ, सब पिरो भएछ।
कति खुर्सानी आएको थियो र?
5वटा है 6वटा खुर्सानी थियो मसलामा, सुकेको खुर्सानी, अनि त्यसपछि त्यो ग्रिन चिल्ली के के पनि हालिदिएको कि पिरो माथि पिरो भएछ।
बत्ती गएर त राम्रो भयो क्या अरू। अनि एउटा आइफोनमा फेरि नोइज लास्ट टिपिरहेको कि, हामीले त्यो प्रब्लम त फिक्स गऱ्यौँ जस्तो लाग्छ कि। अब कतिको नोइज आइरहेको यसमा भन्नु होला है।
यसमा त आउनु पर्यो नि।
नोइज नै के बाहिरको के आउट नोइज क्या हामीले खाएको बाइक
ल साथीहरू, तर यो पहिलोचोटि खाएर होला कस्तो अर्कै मानिने कि टेस्ट है, त्यही भएर मैले चाहिँ चाउचाउसँग खाइरहेको छु कि फेरि यत्तिकै नै।
मिठो हुन्छ नि है।
यो मात्रै खायो भने कस्तो अर्कै लाग्ने कि, चाउचाउसँग खायो भने चाउचाउको टेस्टले गर्दा यसको थाहा पाइन्छ नि त, त्यो भएर।
अघि मेबी ओभर हिट भएर अफ भएको कि बिहे।
अब माथिको पाताको गर्मीले झन् हुन्छ क्या, तातिन्छ।
700को डिसेस हो साथीहरू, यो डिसेस भन्नाले खाना मात्रै 700को प्राण मात्रै।
पनौती लाग्यो साथीहरू हामीलाई। यदि महँगो ल्याएर आएको बत्ती जान्छ, घरि के हुन्छ घरि के हुन्छ, दिमाग खराब लागिसक्यो। घाटा लाग्यो नि यार त्यत्तिका।
फेरि अब भ्युवर्सहरूले भन्नु लाग्यो फेरि ठगे यिनीहरूले होइन, खान सकेनन् भनेर।
किन ठाउने र गयो त बत्ती।
त्यस्तो ओभर हिट पनि भइरहेको हुन्छ। फोन आइफोन फेरि अलिकति हिट भइहाल्दो रहेछ कि, उसलाई हिट भयो भने चाहिँ कुल डाउन टाइम चाहिँदो रहेछ, फेरि कुल डाउन भयो भने फेरि मजाले काम गर्ने कि।
झन् आज त अझ अरू दिनको जस्तो छैन।
अनि 4Kले पनि हिट गराउँछ क्या साथीहरू भिडियो लास्टै है।
तपाईँले 4K राखेर हो कि यो भिडियो।
पल्साको पनि त त्यही त उ त्यो भएको त, 4K गरेको नि त त्यति बेला हिरोसँग भेट हुने भयो साथीहरू, 4K गराऊँ भनेर 4K गराएको नि त भिडियो त फेरि।
त्यही त अफ भएको भए गर्थ्यो।
नै 4K क्वालिटीवाला फोन हो त, अफ त्यस्तै त नहुनु पर्ने हो त। फेरि नेपालगञ्ज भनेर तर्स्यो कि सबसे गर्मीमा बसेर हो कि 48 49 गइदिन्छ के डिग्री तापक्रम।
ल।
ल साथीहरू, यो सबैभन्दा महँगो डिसेस पनि अब सक्न सकिन्न, यसलाई पछि आरामले सक्नुपर्ने हुन्छ। अनि यो एकदम पिरो भयो, यसलाई पनि सक्न सकिन्न। यो त पनिसमेन्ट राख्ने जस्तो छ है बेबी, लास्ट पिरो छ है।
लास्ट देख्दाखेरि यस्तो छ, यति धेरै पिरो भयो, डबल डबल पिरो पऱ्यो कि त्यही भएर हो।
ल आजको भिडियो चाहिँ अब त्यस्तै नै गाजेङ गुजुङ नै भयो साथीहरू होइन। आगामी दिनका भिडियोहरू अझ रमाइलो अझ इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलका लागि हजुरहरूले गुनासो नमानिदिनु होला। र गएको भिडियोहरूमा चाहिँ हजुरहरूले एक दुईवटा कमेन्टहरू गर्नुभएको थियो। त्यो कमेन्ट चाहिँ के हो भनेपछि अब हजुरहरूले अरूलाई पनिसमेन्ट चाहिँ हार्ड दिन खोज्ने, अरूलाई चाहिँ पीडामा पार्न खोज्ने, बट आफू चाहिँ त्यो कुरा नगर्ने भन्न खोज्नुहुन्छ होइन। मलाई त्यो कुरा परेको भए म गर्थेँ। उसलाई चाहिँ तपाईँहरूलाई थाहा छ नि त, खोकी कसरी लागिरहेको हुन्छ, ननस्टप खोकी लाग्छ नि त। बट त्यो कुरा चाहिँ हजुरहरू यदि भ्लग च्यानलमा हुनुहुन्छ भने, हेर्नु भएको छ भने थाहा पाउनुहुन्छ होइन। त्यही भएर त्यो चिल्लीको धुवाँ चाहिँ मेबी नगरौँ कि क्या हो भनेको। पहिला चाहिँ अब सालीले गरिसकेको थिइन् होइन गएको त्यो भिडियोमा होइन। त्यही भएर चिल्लीको धुवाँले उसलाई असर गर्ला कि फोक्सोमा के होला कि भनेर चाहिँ त्यस्तो हो। पहिले नै अब ऊ त्यसको मतलब खोकीको बिरामी हो नि त पहिल्यैदेखि, त्यही भएर त्यस्तो मात्रै गर्न खोजेको, आफूले गर्न चाहिँ नखोजेको खोजेको होइन है, गर्न चाहिँ गर्छ
गरेछु त, त्यही पनि गरेकै त छु नि।
त्यस्तो हो। सो अब यदि मलाई पर्थ्यो भने त म त गरिदिन्थेँ, किनकि म कुनै पनि पनिसमेन्टमा म रोकेका नै साला झुकेका नै साला हो, फेरि थाहा नि तपाईँहरूलाई होइन। सो अरूलाई मात्रै पीडामा पार्न खोज्ने होइन, एकदम धेरै नै गाह्रो चिज छ भने त अरूलाई पीडामा पार्नु पनि त भएन नि त होइन, त्यही भएर हो। सो त्यही हो, अब त्यतिसम्म अब नसोचिदिनु होला। र आजको भिडियो चाहिँ अब त्यस्तै नै भयो होइन। सो आजको भिडियो यहीँसम्म थियो। यदि हजुरहरूलाई आजको भिडियो मन पऱ्यो भने
Like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला। पिरो भएर जिब्रो लटपट्यो कि।
र आउने दिनहरूमा रमाइलो भिडियोहरू लिएर आउनेछौँ है त।